अब यो चाहिँ त्रिशुली उता हस्पिटल जाने बाटो र अर्को चाहिँ यो सिनुर के भन्छ यो ढुङ्गे बजार, त्यो माथि चाहिँ रसुवा जाने भयो होइन दाइ?
ढुङ्गे बजार, ढुङ्गे बजार। ल्याउनु न, म भन्दैछु तपाईँहरूलाई।
यहाँको लोकेसन यो ठाउँमा चाहिँ यो चोकमा चाहिँ पेट्रोल पम्प छ होइन?
यहाँ पेट्रोल पम्प भएको यो ठाउँ हो।
अँ अँ अँ
यताबाट धुन्चे गयो, अब यताबाट त्रिशुली जान्थ्यो।
अँ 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 अँ
त्रिशुली योलाई चाहिँ ढुङ्गेको मेन बजार भन्छ। अब यहाँदेखिको बाटो थियो यता धुन्चे जाने, यहाँबाट छुटिएको यो त्रिशुली जाने भयो।
अँ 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 ए यो उकालो चाहिँ धुन्चे जान्छ होइन?
यो धुन्चे जाने बाटो त्यही हो।
अँ अँ त्यहाँ पनि मान्छे रहेछ, उताको बजारको मान्छे होला है।
यो चाहिँ मान्छे चाहिँ यो कहाँ रमिता हेर्न आएको हो कि के गर्न आएको जस्तो, त्यहाँबाट आउने, फोटो खिच्ने, उ गर्ने। अब अघि नै यहाँ तपाईँले देख्नुभयो चाहिँ यो बाटो होइन, यो घरसम्म हामी
अँ ए यो त पत्रकारहरू छ, क्यामेरा चलाएछ, पत्रकारहरू हुन् होइन? माथि दानादारबाट उता पुग्यो होला।
कोही पत्रकार त आउने भए, तर यहाँ अन्यत्र आएर चाहिँ अन्यत्रका मान्छेहरू आएर अब रहेको चाहिँ जस्तो लाग्छ कि।
अँ विपदको जोख। अँ अँ यहाँको समुदायलाई चाहिँ यो विपदको सन्दर्भमा थप विपद निम्तिला भन्ने डर छ होइन?
त्यो चाहिँ हुन्छ।
यहाँ त धेरै घर छ। यो खाली ठाउँमा के थियो त? खाली ठाउँमा घरै।
यो हरेक खाली ठाउँमा यस्तै यस्तै राम्रा राम्रा घरहरू र एउटा चाहिँ व्यवसाय, कोही होलसेल पसल थियो, कोही मोबाइल पसल थियो, कोही गहना पसल थियो, सबै थियो।
अँ अँ ए अँ अँ
पेट्रोल पम्प यहाँ थियो। यो पेट्रोल पम्पको नामो निशान केही छैन।
अँ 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 अँ
यो जति पनि खाली खाली देख्नु भएको यो यहाँ जम्मै घरै घरहरू थियो।
अँ
यहाँ यो माथि यो गाडी एउटा पल्टेको देख्नुहुन्छ, त्यहाँदेखिको तल पनि घरै थियो।
अँ पल्टिरहेको छ हजुर। अँ ए सबै अँ अँ अँ
यहाँ मेरो सानो बुवाको घर भयो, यो सानो बुवाको घरमा केही पनि रहेन। अब यो घरमा चाहिँ यहाँ अगाडि पसलको भाग, यो पसलको भाग पनि सर्लक्कै गएको छ।
अँ
यो चाहिँ पसलको भाग एक,
तर तपाईँको घरमा त केही भएको छैन है?
यो घर, यो पनि मेरै घर हो।
अँ त्यतातिर त केही क्षति भएको छैन?
यो मेरो दिदीको घर। यहाँ पसल, होलसेल पसलका सम्पूर्ण सामानहरू अब यो केही पनि रहेको छैन अगाडिको।
अँ थियो। अँ
एउटा गाडी लग्यो, अर्को एउटा टाटा आइचर लग्यो।
ए सबै। ए ए
यहीँ अगाडि नै पार्किङ थियो, यही दोकानको सामानहरू ओसार पसार गर्ने एउटा आइचर थियो।
ए भनेपछि यो खाली ठाउँमा पनि घर थियो, सिङ्गल सिङ्गल।
यो हरेक खाली ठाउँ तपाईँले यहाँ सबै यहाँ देख्नुभएको जम्मै खाली ठाउँ, कुनै पनि खाली ठाउँ थिएन।
अँ अँ
यहाँ चाहिँ घरै घर, यस्तै यस्तै राम्रा राम्रा घरहरू, व्यवसायहरू योहरू थियो।
घरहरू थिए, सबै बगाए।
अब यहाँ चाहिँ जनधनको पनि, जनको पनि क्षति भएको छ।
हजुर।
अब कोही दोहोऱ्याएर फेरि मेरो यो सामान जरुरी सामान बिर्स्यो भनेर फेरि जाने, जस्तै हामीले चिनेका जानेकाहरू पनि ए जानु हुँदैन है, हुँदैन भन्दा भन्दा त्यहाँ गएको, ल म त गहना मात्र भए पनि झिकेर ल्याउँछु भनेको थियो, कसैले कसैले के गरेको छ।
अँ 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 तर यो हिलोमा त हिँड्न नसकिने रहेछ है।
यो त कुनै पनि, यो मेरो हामी अहिले उभिएको ठाउँ यो तेस्रो तल्ला, यो तेस्रो तल्ला भन्दा यो मुनि दोस्रो तल्लासम्ममा पुरै माटै माटोले भाँसिएको, के अरे भरिएको छ यो दोस्रो तल्ला।
अँ ए अँ अँ सबै माटो भरेको छ। अँ ए ए त्यो चाहिँ अलि त बगाइसकेको रहेछ अझै होइन?
ल हेर्नुहोस् यो सामानहरू, यो अलिकति माटोहरू चाहिँ बगाएको छ, तर कोठा चाहिँ टम्म टम्म छ।
बगाइसकेको।
त्यहाँ पुगेको थियो।
सुरुमा चाहिँ त्यहाँसम्म पुगेको थियो।
बाढी त यहीँसम्म आयो, यहीँ यो तेस्रो तल्लैसम्म भेट्न खोजेको।
ए ए त्यति बेला कहाँ हुनुहुन्थ्यो तपाईँ?
त्यति बेला यो चाहिँ मेरो फेरि दिदी भिनाजुको घर हो।
अँ
मेरो भिनाजु र दिदीलाई चाहिँ के भने हामीले पनि, म चाहिँ काठमाडौँ नै बस्छु, तर यो चाहिँ मेरो बच्चैदेखिको हुर्किने बढेको मेरो मामा घर नै देवीघाट, मेरो सानो बुवाको घर मेरो विदुर भनेपछि यहाँ सबै एउटा भनेपछि यो आफ्नो आफ्नै स्थानीय जस्तो नै मलाई लागेको थियो।
ए ए ए
अब दिदी र भिनाजुको यो यस्तो भनेपछि मैले फोन गरेर बुझ्दाखेरि होइन आउँदैन, यति हामीले धेरै माथि छौँ भन्ने लाग्यो। अब यो तपाईँले यो देख्नुहुन्छ अहिले यो माटो, यो दोस्रो तल्लाको लेभलको माटो छ।
अँ दोस्रो तला। अँ
यो माटोलाई निकाल्दाखेरि यति हाइटमा हामी छौँ। यो खोलो अहिले देख्नुभयो तपाईँले चाहिँ, यो खोलो यति माथि आएको छ र यो धेरै तल थियो।
ए
अहिले यो खोलोको स्वरूपै के भयो भनेर अहिले धेरै माथि छ, यो धेरै नै माथि छ।
माथि आइसक्यो होइन? ढुङ्गा, ठुल्ठुलो ढुङ्गा पनि पहिला थियो कि के छ यो ढुङ्गाहरू?
यो ढुङ्गा पनि, यो ठुलो ढुङ्गा एउटा थियो, अब यो थियो, अरू अरू ढुङ्गा त यहाँ धेरै ढुङ्गा बगानी लिएर आएको छ।
अँ
कोही पुलै बगायो, त्यहाँको पुल बगायो।
अँ त्यहाँको पक्की पुलहरू पनि बगाइसक्यो है।
पक्की पुल पहिला यहाँ जब मान्छेहरूलाई चाहिँ पत्यार लाग्यो, कतिखेर पत्यार लाग्यो भने पुल ब्ल्याङ्ग गरेर त्यो आवाज बम पड्के जस्तो आवाज आउँदाखेरि अनि ए अब चाहिँ बाढी आएछ है भनेर बल्ल यहाँको मान्छेहरू चाहिँ भागाभाग गर्न खोजेको।
वारिपारी गर्ने अवस्था छैन अहिले पुल बगाएपछि। ए ए
र मेरो दिदी त अझै पनि होइन होला, यहाँसम्म त आउँदैन होला भनेर घरमै बस्दा बस्दा अब यो घर नै, यो घर लान थालेपछि बल्ल अनि यो डाँडोतिर थालेको।
घरमै बसिरहेको थियो डाँडोतिर। ए।
अब।
दुईतिर डाँडो भएर अलिकति बस्ने सम्भावना बढी भयो होइन?
यो दुईतिर डाँडो भएर यो ठाउँमा चाहिँ डाँडो र यो चाहिँ साँगुरी हो। अब तपाईँको यहाँबाट चाहिँ तपाईँको देवीघाट अब विदुरसम्म जाँदाखेरि यो जुन यो सतह चाहिँ फैलियो, यो फैलिएको ठाउँमा त्यति क्षति भएको छैन। अब त्यो चाहिँ सामान्य चाहिँ यो पानी र यो हिलोहरू चाहिँ घरको एक तल्ला दुई तल्लासम्म पुगाएको छ। अब यो नारायणगढसम्म पुग्दाखेरि झन् यो फैलियो, त्यसमा झन् त्यति धेरै, जति तल गयो त्यति नै कम क्षति, जति माथि त्यति नै बढी क्षति।
बढी क्षति।
अब तपाईँको यो चाहिँ
तल आएपछि फैलिँदै गयो, क्षति कम भयो, माथि त भयङ्कर क्षति होला है।
माथि तपाईँको बेत्रावतीमा जति चाहिँ भयावह छ यहाँ त्यति भयावह देखिँदैन।
छैन। ए
बेत्रावतीमा एकदम भयावह छ, त्यो चाहिँ मन थामेर मात्रै हेर्न सकिन्छ।
ए ए
अब कसैले भिडियो गरेको छ, त्यो भिडियो पनि कोही कोही आइरहेको छ, तर भिडियोभन्दा पनि हामीले यसरी नै हेरेर जाँदाखेरि त्यहाँ हेरी साध्य छैन।
भनेपछि तिमुरे त्यहाँ यो उसमा स्याफ्रुबेसीमा त झनै भयावह होला है।
त्यहाँ पनि त्यस्तै छ, त्यहाँ सललै सलल्ल त्यहाँदेखि नै सलल्ल पार्दै आएको छ, जति माथि त्यति नै ठुलो क्षति। तपाईँले अब अहिले न्युजहरूमा नि हेर्नु भएको छ, भिडियोहरूमा चाइनाको पनि यति कति हजारजना जतिको चाहिँ त्यो एउटा कम्पनीमा जुन चाहिँ एक एकचोटिमा एकै सर्टमा लगेको त्यस्तोहरू देखिएको छ।
भयङ्कर छ। ए
यो प्राकृतिक हो कि यो कृत्रिम हो र अप्राकृतिक हो भन्ने चाहिँ यसको चाहिँ अलिकति पहिचान चाहिँ हुनुपर्छ हामीमा। मलाई चाहिँ यो एकदम प्राकृतिक होइन कि भन्ने चाहिँ मलाई लागेको थियो।
ए
जस्तो अप्राकृतिक भनेको तपाईँले चाहिँ कुनै उसमा समथर उसमा चाहिँ प्रकृतिमा चल्न दिएको चिजहरूलाई त्यहाँ रोकावट गरिदिनु भएपछि त डिजास्टर आउने हो। नेचुरल कुरोलाई नेचुरलमै चल्न दियो।
हुन त प्राकृतिक रूपमा पनि माथिको पानी थुन्ने गरी तल चाहिँ कतैबाट दायाँ बायाँबाट चाहिँ ढुङ्गा खस्यो भनेदेखि, गेग्रान खस्यो भने त पानी त रोकिने भयो। पानीको बहाव थेग्न नसकेपछि हुत्त खोलेर आयो भने त यस्तो बाढी आउने भयो नि होइन?
ओके, तपाईँको कुरालाई नै मैले सहमति मानेँ, तर त्यसलाई म अलिकति कसरी भनिदिन्छु भने मध्य भोटेकोशीमा चाहिँ प्राकृतिक म त्यसलाई मानेँ, किनभने अघिल्लो दिन त्यो त्यहाँ चाहिँ जुन पानीको बहाव आउने थियो त्योहरू चाहिँ पहिरोले चाहिँ पुगेर त्यो लक भएको थियो र त्यो एउटा चाहिँ ठुलो तालको रूपमा परिणत भयो।
प्राकृतिक रूपमा नि हुनसक्छ नि। कम थियो।
त्यसको लागि एक दिन लाग्यो, एक दिनमा चाहिँ पानी सुक्यो थियो। अनि हामीले के कारणले चाहिँ नदी सुक्यो भन्ने हामीले चाहिँ जानकारी पाएको। तर यसमा त त्यस्तो छैन, पानी सुकेको छैन, पानी परेको छैन।
ए
यदि माथिबाट चाहिँ तालको रूपमा चाहिँ आउने हो भने त्यसलाई चाहिँ माथि के हुन्थ्यो त, यो खोलो सुक्नु पर्ने थियो अघिल्लो दिन। त्यस्तो सुक्या घट्या त्यस्तो केही थाहा छैन। त्यो चाहिँ यो होइन जस्तो हामीले चाहिँ मान्नुपर्छ। र जस्तो अब हुन सक्छ अनुमानको कुरोमा मेरो चाहिँ कस्तो हुनसक्छ भने अब अहिले यो प्युरिफिकेसनदेखि लिएर यो सोलर इनर्जीदेखि लिएर वाटर पम्पसम्मका यस्ता यस्ता कुराहरू आएका छन् जुन चाहिँ त्यो प्राकृतिक छैनन्। त्यसलाई चाहिँ ह्युमन नेचर, ह्युमनले चाहिँ केही केही गरेर रोकछोक गरेर चाहिँ यो नै ऊ बनाएको, त्यो चाहिँ फाइन्ड आउट गर्नुपर्छ।
जस मानवीय तथा प्राकृतिक रूपमा कुनै कमी कमजोरीले भयो होइन, मानवीय क्षति भयो। अब यो क्षेत्रमा अझै पनि उद्धार कार्य जारी छ, हेलिकप्टरहरू दौडा दौडै छ होइन। अब यो क्षेत्रलाई कसरी अब पुनर्स्थापित गर्नु पर्ला, तपाईँको धारणा के छ?
अब पुनर्स्थापित त हामी हुँदैनौँ, हामी स्थापित हुने हो, त्यसमा अलिकति समय लाग्छ। अब यो चाहिँ यति समयमा हामी हुन्छ भने जस्तो तपाईँको यो 6 लेनसम्मको बाटो, अब हामी बच्चादेखि हेर्दाखेरि यो 6 लेनको बाटो आउँदाखेरि अहिलेसम्मको, अहिले म 40-45 वर्ष हुँदाखेरि बल्ल अहिले अब चाहिँ ठिक छ है भन्नेमा पुगेको थियो।
ए
अब मलाई चाहिँ यो लाग्छ 10 वर्ष नैमा त्यति नै होला भन्ने मलाई त्यति लाग्दैन, मलाई लाग्छ यो 2-4 वर्ष लाग्छ।
भनेपछि पुनर्स्थापित गर्न अझै दसौँ वर्ष लाग्छ।
यो
अब 2072 सालको भूकम्पले भड्केका घर संरचना अझै पनि पुनर्रूपमा थरिसकेका छैन होइन।
छैन।
अब यो अर्को चाहिँ यो वर्षौँ वर्षदेखिको बसाइ भनौँ होइन, यो बस्तीहरू सबै तहसनहस भएको छ। भनेपछि अब सरकारी निकायले मात्र सम्भव होला कि नहोला, स्थानीय आफ्नो मान्छेहरूको आफ्नो स्रोतले मात्रै सम्भव होला नहोला, के भन्नुहुन्छ भनेर?
ओके, अब यसमा यस्तो छ, अब स्थानीय निकाय, अब हाम्रो दुईटा सरकार नै उत्तिकै जागरुक हुन आवश्यक छ।
तिनटै सरकार, स्थानीय सरकार, प्रदेश सरकार होइन, अनि केन्द्र सरकार।
स्थानीय, प्रदेश सरकार, यो केन्द्र सरकार, यो तिनटै सरकारहरूबाट चाहिँ पर्याप्त मात्रामा सहयोग र अर्को एउटा सहयोग गर्नुपर्ने निकायहरू छ, कुन भने तपाईँको चाहिँ यो जीवन बिमाहरू, बिमा कम्पनीहरू यस बेला गोडा कमाउने होइन, तपाईँहरू गोडा दह्रो बनाएर उ गर्नुहोस्। तपाईँहरू हामीहरूकै उसले तपाईँहरू हुनुभएको, तपाईँहरूको कारणले तपाईँलाई हामीले आवश्यक परे बेला सहयोग गरेका छौँ, हामीलाई आवश्यक परेको छ। कम्पनीहरू तपाईँहरू कुनै पनि यो चाहिँ नडराउनुहोस्, नकमाउनुहोस् खुट्टा, यो बेला दिल खोलेर गरिदिनुहोस् र हामी पनि तपाईँहरूलाई हेर्ने ठाउँमा त्यति हेरौँला। यो ठाउँलाई हामी सकभर 2-4 वर्ष 5 वर्षभित्र पहिलाकै ढुङ्गे बजार, पहिलाकै त्रिशुली बजार भन्नेमा हामी पुर्याउँछौँ। अब देश विदेश अथवा अरू विदेशीहरू र देश विदेशहरूमा पनि म यो कुरा चाहिँ पुर्याउन चाहन्छु कि हामीलाई एउटा प्राकृतिक विपत्ता परेकै हो। प्राकृतिक विपत्तामा चाहिँ हामीलाई तपाईँहरू आफ्नो जुन जुन ठाउँमा हुनुहुन्छ त्यस ठाउँबाट सानो ठुलो सहयोग चाहिँ एउटा हाम्रो प्रधानमन्त्री दैविक प्रकोप एउटा चाहिँ ऊ बनाएको छ, त्यसमा लागेको थोरै मलाई यति हुन्छ भन्ने एउटा चाहिँ सहयोग त्यसबाट नै हामी अपेक्षा गर्दछौँ। यो चाहिँ एकदम पारदर्शी रूपमा चाहिँ हामीमा पुगोस्।
अब विपद आएपछि देशी विदेशीहरूले धेरै सहयोग गर्छन्, तर पीडितहरूको बिचमा पुग्न गाह्रो छ भन्ने गुनासो सुनिन्छ होइन?
ओके, मैले त्यही भन्दै थिएँ। अब यसमा चाहिँ अब जुन पहिला के भयो भन्ने म केही पनि चाहदिनँ। अब चाहिँ त्यो आएका सम्पूर्ण सङ्कलन भएका रकमहरू हामीमा स्थानीय सबै सम्पूर्ण नेपालीहरूमा चाहिँ यति भएको छ, यो यति यसरी वितरण गरेर एकदम पारदर्शी, दुधको दुध पानीको पानी हुने गरेर चाहिँ हाम्रो यो चाहिँ यो जहाँ जहाँ क्षति भएको छ त्यसमा मात्रै लागु होस्, लगाइयोस्, अन्त नलगाइयोस्।
जो पीडित हो उहाँलाई चाहिँ न्याय दियोस्, उहाँलाई चाहिँ उद्धार गरियोस् अथवा पुनर्स्थापित गरियोस् होइन?
एक्ज्याक्ट। त्यसमा लोभी पापी जो गर्छ, लोभ गर्छ त्यो मान्छेलाई ठुलो पाप लाग्छ। हामीलाई अहिले यति परेको छ, त्यसमा चाहिँ लोभ कसैले पनि नगरौँ, चाहे माथिका हुन् चाहे तलका हुन्। अहिले हाम्रो यहाँ घरहरू जम्मै असुरक्षित छ, जति बगाउनु बगायो, जति लग्नु लग्यो। अब तपाईँको ढोका लागेको छैन, के छैन, त्यहाँभित्र मेरा चिजहरू छन्, तपाईँका चिजहरू छन्। अब त्यो चिजहरूमा कसैले पनि लोभ नलगाउनु। राति सुरक्षा गर्ने हाम्रा चाहिँ समाजका जागरुक युवाहरू छन्, कोही के छन्, तिनीहरूले अलिकति दृष्टि लगाउन्, ठुलो ठुला टर्च लाइटहरू।
त्यसको लागि अब यहाँ टोलवासीहरूले के कस्तो संरचना बनाएको छ?
ओके, यो चाहिँ मैले अहिले
बाँचेकाहरूले त होइन आफ्नो सम्पत्तिको संरक्षण गर्नु पर्यो, पीडामा परेकाहरूको उद्धार गर्नु पर्यो, रासन कार्डको व्यवस्था गर्नु पर्यो होला होइन? के छ?
ओके, यसलाई यस्तो छ, हाम्रो स्थानीय स्तरकोबाट चाहिँ एउटा राहत ऊ बनाइसकेका छ, त्यहाँ एउटा चाहिँ ठाउँ सेल्टर बनाइसकेका छ। त्यो चाहिँ खाना र बस्नको लागि तत्काल हिजोको आवश्यकता त्यो थियो। अब आजको आवश्यकता अलिकति जटिल छ। अब हिजो हामीलाई जति चाहिँ त्रसित थियो, त्यो जुन चाहिँ दूषित मन भएकाहरू पनि त्रसित थिए। अब अहिले चाहिँ आज अब विभिन्न मान्छेहरूको आवाजात भएको अघि तपाईँहरूले पनि देख्नुभयो। अब यहाँ बाटो खुल्दैछ, अब यहाँ मान्छे अब हामीले यो नाङ्गिएका घरहरूमा भएका सामानहरूको सुरक्षा हाम्रो जिम्मेवारी हो। र मैले यही अनुसारले चाहिँ यहाँका स्थानीयहरूलाई पनि मैले चाहिँ युवाहरूलाई अलिकति उ गरेर एउटा हेलोजन लाइट लिउँ र एउटा घरमा समन्वय गरेर हामी यसरी दुई चारजना हेलोजन लाइटबाट राति दुई चार घन्टा, दुई चार घन्टा चाहिँ एउटा हामीले सम्पूर्णलाई जागरुक गराएर सूचना दिएर यो घरको सुरक्षा मात्र, घरका सामानहरूको, घरको त के सुरक्षा हुनु, घर त गइ नै सकेको छ।
सुरक्षा दिने।
अब जे जति रहेछ तपाईँको यस्तो हुन्छ, मान्छेले सबभन्दा पहिला हेर्छ जीवन, जीवनपछि आएका चाहिँ जीवन बचेछ भनेपछि मान्छेले खोज्छ के आवश्यकता, आवश्यकता यहाँ हरेक चिजको छ। मान्छेले एउटा सियो हरायो भने पनि ओहो मेरो एउटा सियो थियो, काम लाग्ने कता गयो भनेर खोज्छन्। अब हाम्रो यो घरमा सुनदेखि नुनसम्म हरेकै चिज छ। अब यो चिजहरूलाई चाहिँ हामी आफैले संरक्षण गरौँ र अलि घरमा नपुगेका, बाटोमा नपुगेकाहरू, ती राति त्यो जुन त्यो दूषित मन भएकाहरू ती जसरी पनि पुग्छन्, पुग्न सक्लान्। अब तिनीहरूलाई पनि म यही उसबाट सन्देश दिन चाहन्छु, यसपाला तपाईँहरूले सहयोग गर्नुहोस्, त्यस्ता लोभ गर्ने होइन, लोभ गरेको कहिले पनि पुग्दैन, कहिले पनि टिक्दैन। अब हामी चाहिँ स्थानीय चाहिँ के गर्छौँ भने आज चाहिँ रातिको समयमा एउटा लाइट लिएर ठाउँ ठाउँमा हामीले पहरेदार गर्छौँ। त्यो बेला हामीले चाहिँ 11 बजे 12 बजे जुन चाहिँ भेटिन्छ त्यो मान्छे हाम्रो ड्युटीको मान्छेभन्दा अरू रहेछन् भने ती मान्छे हाम्रो कारबाहीमा पर्छन्, स्थानीय उसको कारबाहीमा पर्छन्। मैले प्रहरीलाई पनि त्यही भनेको छु। आज म गएर त्यहाँ पनि एउटा कुरा गर्नुपर्ने छ, जुन रातिको समयमा चाहिँ अब यो आवाजावत नगर्नुहोस् है भनेर चाहिँ भनिदिनुहोस्। आवाजावत गर्ने व्यक्तिहरू हामी समन्वय गरेरै बरु प्रहरी प्रशासनसँगै समन्वय गरेर उनीहरूसँगै चाहिँ सहकार्य गरेर बसौँला, हामी नितान्त सहयोग गर्छौँ। अब त्यस्तो चाहिँ दूषित मन भएकाहरूलाई चाहिँ हामीले त्यो पनि रेखदेख गर्छौँ।
हुन्छ, यो जानकारीको लागि धन्यवाद।